धरणीगर्भसम्भूतं विद्युत्कान्ति समप्रभं कुमार शक्तिहस्तं तं मङ्गलं प्रणमाम्यहम्। पृथ्वीपति, पृथ्वीको मालिक, सम्पूर्णमा आनन्दत्व प्रदान गर्नुहुने श्रीमान गुरु गणाधिपति हुनुहुन्छ। रिद्धि सिद्धिपति गुरु गणेशमा शत नमन गर्दै ज्योतिष सञ्चार टिभी अन्तर्गत दैनिक राशिफलको पर्खाइमा बस्नुभएका तमाम आदरणीय दर्शक महानुभावमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। दर्शक महानुभाव, सदा झैँ आज पनि दैनिक राशिफल लिएर यहाँहरूकै चोटाकोठा आँगनपिँढी अनि यहाँहरूकै घर आँगनमा बिहानको मिरमिरेसँगै सामाजिक सञ्जाल मार्फत उपस्थित भइसकेको छु। आउनुहोस्, कार्यक्रम शुभारम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज 2082 साल आश्विन 14 गते मङ्गलबार, तदनुसार 30 सेप्टेम्बर 2025, अष्टमी तिथि 19 गते 25 पला उपरान्त नवमी तिथि प्रारम्भ हुनेछ। पूर्व साढा नक्षत्र 58 घडी 0 पला उपरान्त उत्तर साढा नक्षत्र प्रारम्भ हुनेछ। शुभयोग वायव्यकरण आज बिहान सूर्योदय 5 बजेर 56 मिनटमा भयो भने सूर्यास्त साँझ 5 बजेर 49 मिनटमा हुनेछ। आज मङ्गलबार, चन्द्रमा धनु राशिमा। दर्शक महानुभाव, यो त भयो आजको पञ्चाङ्ग। अब लागौँ आजको राशिफलतर्फ। मेष राशि, साझेदारी काममा वाद विवादको सामना गर्नुपर्ने देखिन्छ। झुट्टा आरोपको सामना गर्नुपर्नेछ। पठन पाठनमा असफलता प्राप्त हुनुका साथसाथै सबैबाट अपहेलित हुनुपर्ने योग छ। जागिरमा अपजसको सामना गर्नुपर्दा मनमा चिन्ता परेर जानेछ। वृष राशि, अध्ययन अध्यापनमा सफलता प्राप्त गर्न सकिने योग छ। मिष्ठान्न भोजनको अवसर जुट्नेछ। पुराना साथीभाइसँग भेटघाट हुनाले रमाइलोमा समय व्यतीत गरिनेछ। पारिवारिक कलहमा केही शान्तिको स्थापना हुने योग छ भने भोज भतेरमा सामेल भइनेछ। मिथुन राशि, बोलीको प्रभाव बढेर जानेछ। विपरीत लिङ्गीको सहयोगले लामो समयदेखि रोकिएका कामहरू पुनः सञ्चालनमा आउने देखिन्छ। धार्मिक यात्राको अवसर जुट्नेछ। फसेको धन उठ्न सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको छ। साथीभाइको सरसहयोग प्राप्त हुने देखिन्छ। कर्कट राशि, सवारी साधनबाट जोगिनु पर्ने देखिन्छ। आयमा कमी, विद्यामा बाधा हुनाले मनमा चिन्ता बढेर जानेछ। बोलीमा कठोरता आउनाले सबैबाट अपहेलित हुनुपर्दा मानसिक तनाव बढेर नजाला भन्न सकिँदैन। आयमा समेत कमी भएर जानेछ। सिंह राशि, थोरै कुरामा वाद विवादको सामना गर्नुपर्ने देखिन्छ। आयमा कमी आउनेछ। स्वास्थ्य सम्बन्धी समस्याले सताउने हुँदा खानपानमा विचार पुर्याउनु पर्ने योग छ। धनमाल हराउन सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएकोले सजगताका साथ अगाडि बढ्नुहोला। राज्य पक्षबाट समेत कष्टता पाइने योग छ। कन्या राशि, लामो समयदेखि गरिएको काममा केही सफलता प्राप्त हुनाले मनमा खुसी छाउनेछ। साथीभाइको सरसहयोगले नयाँ कार्यको थालनी नहोला भन्न सकिँदैन। कृषि तथा चौपायाबाट राम्रै आम्दानी गर्न सकिनेछ। जागिरमा पदोन्नतिको सम्भावना बढेर गएको छ। तुला राशि, जग्गा जमिन सम्बन्धी कामबाट राम्रै आम्दानी गर्न सकिने योग छ।
पानी खाने छैन पनि।
पराक्रममा वृद्धि भएर जानेछ। साथीभाइको सरसहयोग प्राप्त हुनुका साथसाथै आकस्मिक रूपमा धनलाभ मिल्ने देखिन्छ। फसेको धन उठ्न सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको छ।
वृश्चिक राशि, साझेदारी काममा वाद विवादको सामना गर्नुपर्ने देखिन्छ। धनमाल हराउन सक्ने सम्भावना बढेर गएको छ। आयमा कमी, विद्यामा बाधा आउनाले मनमा चिन्ता बढेर जानेछ। विश्वास गरेका साथीभाइबाट धोका पाइने योग छ। धनुराशि, पराक्रम बढेर जानेछ। मिष्टान्न भोजनको अवसर मिल्नेछ। कृषक वर्गका लागि आजको दिन प्रशस्त आम्दानी गर्न सकिने योग छ। राजनैतिक क्षेत्रबाट भने केही घाटा बेहोर्नु पर्दा मानसिक तनाव बढेर जाने देखिन्छ। आजको दिन भोज भतेरमा समेत सामेल भइनेछ। मकर राशि, पैतृक सम्पत्तिमा केही वाद विवादको सामना गर्नुपर्ने देखिन्छ। कृषि तथा चौपाईबाट घाटा बेहोर्नु पर्ने योग छ। विश्वासिला साथीभाइबाट धोका पाइनुका साथसाथै अर्काले गरेका गल्तीको पनि आफूले अपजसको सामना गर्नुपर्दा मनमा चिन्ता बढेर जानेछ। कुम्भ राशि, धार्मिक कार्यमा सहभागी हुने अवसर जुट्नेछ। लामो समयदेखि रोकिएका कामहरू पुनः सञ्चालनमा आउनेछन्। लेखन शैलीमा तीव्रता आउने देखिन्छ। सौन्दर्यतामा मन जानेछ। लामो तीर्थयात्राको अवसर नजुट्ला भन्न सकिँदैन। आजको दिनमा काममा भएको सफलताले ठुला व्यक्तिको समेत प्रशंसनीय भइनेछ। अन्तमा मीन राशि, न्यायिक कार्यमा बाधा आउनेछ। लेखन शैलीमा कमी आउने देखिन्छ। चोटपटकको सम्भावना बढेर गएको छ। पशु तथा चौपाईबाट घाटा बेहोर्नु पर्दा मानसिक तनाव बढेर नजाला भन्न सकिँदैन। शारीरिक आलस्यता बढेर जानेछ। हस्त दर्शक महानुभाव, यो भयो तपाईँहरूको आजको राशिफल। राशिफलले जे जस्तो भने पनि यहाँको दिन शुभ रहोस्, मङ्गल होस्, हामी यही कामना गर्न चाहन्छौँ। राशि एउटा मार्ग निर्देशक मात्रै हो। राशिलाई भन्दा पनि कर्मलाई विश्वास गरेर अगाडि बढ्नुभयो भने पक्कै पनि सफलतामा पुग्न सक्नुहुनेछ। हस्त यिनै जानकारीका साथसाथै हेरेर र सुनेर साथ दिनुभयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै म कार्यक्रम प्रस्तुता ज्योतिष पण्डित प्रमोद भट्टराई पनि बिदा हुन चाहन्छु। जीएस टिभी हेर्दै गर्नुहोला। हस्त नमस्कार, शुभ प्रभात।